नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज बिमाको उत्पत्ति र बिमाको इतिहास कहाँबाट सुरुवात भएको थियो भन्ने बारेमा तपाईलाई भिडियो सामग्री बनाउँदैछु। सन् 1300 इटालीमा बिमाको पहिलो करार पोलिजा जारी भएको थियो। त्यसैपछि पछाडि पोलिसी शब्दको विकास भएको थियो र सन् 1300मा इटालीको व्यवसायीद्वारा सामुद्रिक जोखिम विरुद्धको पहिलो सामुद्रिक बिमा गरेको पाइन्छ। 18 जुन 1983 पहिलो बिमा गर्ने व्यक्ति विलियम गिबन्स र got insured by 16 people in England। इङ्ल्यान्डमा चाहिँ तपाईँको पहिलोचोटि 16जना व्यक्तिको चाहिँ बिमा गरिएको थियो। 1706 पहिलो बिमा company Amicable Society in London। यो 1706मा बिमा पोलिसी बिमा सम्बन्धी काम गर्ने पहिलो कम्पनी दर्ता भएको थियो। सन् 1905 र 1912सम्ममा इन्डियामा धेरै बिमा कम्पनीहरूको स्थापना भएको थियो र सन् 1955सम्म आइपुग्दा इन्डियामा 250 भन्दा बढी बिमा कम्पनीहरू स्थापना भइसकेका थिए। र इन्डियाको सम्पूर्ण जीवन कम्पनीहरू आपसमा गाभिएर एलआइसी इन्डिया सन् 1956मा निर्जीवन बिमा कम्पनीमा गाभिएर जनरल इन्सुरेन्स कम्पनी लिमिटेड स्थापना भएको थियो। र यसको बारेमा यो एउटा इतिहास थियो। इतिहासमा चाहिँ बिमाको कसरी चाहिँ इतिहासबाट सुरुवात भएको थियो। अब नेपालको बारेमा सुरुवात गरौँ। नेपालमा जीवन बिमाको इतिहास सन् दुई होइन विक्रम सम्वत 2004मा भएको थियो। माल चलानी तथा बिमा कम्पनी नेपाल ब्याङ्क लिमिटेडको सक्रियतामा पहिलो बिमा कम्पनीको रूपमा स्थापना भएको थियो। विक्रम सम्वत 2016मा माल चलानी तथा बिमा company Nepal Insurance and Transport Company लिमिटेडको रूपमा परिवर्तन भई यसलाई विक्रम सम्वत 2048 सालसम्ममा नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको रूपमा पूर्ण रूपले निर्जीवन बिमाको कार्य गर्ने पुनः नामाकरण गरियो। विक्रम सम्वत 2024 पौष 1 रु 1 करोडको अधिकतम पुँजीमा राष्ट्रिय बिमा संस्थानको स्थापना भएको थियो। विक्रम सम्वत 2025मा पहिलोचोटि बिमा ऐन 2025 जारी भएको थियो। विक्रम सम्वत 2029 साल फागुन 7 गते राष्ट्रिय बिमा संस्थानले जीवन बिमा व्यवसाय सुरुवात गरेको थियो। र नेपालमा जीवन बिमाको इतिहास हेर्दाखेरि विक्रम सम्वत 2029 साल फाल्गुन 1 गते राष्ट्रिय बिमा संस्थापनको स्थापना भएको थियो। विक्रम सम्वत 2044 सालमा 44 साल 2मा चाहिँ नेसनल लाइफ इन्सुरेन्सले बिमा सम्बन्धी काम गरेको थियो। तिनमा चाहिँ 2058 सालमा नेपाल लाइफ र एलआइसी र मेटा लाइफ तीनवटा कम्पनीले बिमा सम्बन्धी काम गरेका थिए। विक्रम सम्वत 2064 सालमा Asian Life Insurance, Surya Life Insurance, Guras Life Insurance र प्राइम लाइफ इन्सुरेन्सले कम्पनीले पनि काम गरेको थियो। पाँचमा विक्रम सम्वत 2074 सालमा आइएमई लाइफ सहित थप 10वटा कम्पनीले इन्सुरेन्स सम्बन्धी कामहरू गरेको पाइन्छ। तर हाल विभिन्न कम्पनीहरू एक आपसमा मर्ज भएर अहिले 14वटा कम्पनीले नेपालमा बिमा सम्बन्धी कारोबारहरू गरिरहेका छन्। भिडियो कस्तो लाग्यो कमेन्टमा मिठो एउटा कमेन्ट पनि छोड्नुहोला। धन्यवाद।